हेलो मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ आज मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज स्पेसल के छ भनेपछि साथी, यो न बर्थडे हो न के हो, यहाँ लेखेको पनि छ, यहाँ हेर्नु। हाम्रो ल्याप्टेन साहबको चाहिँ आज बर्थडेको के सरी स्पेसल छ। अब भन्नु मिल्दैन, आइदियो मान्छे पनि है, भन्नु मिल्दैन नो। अनि अब ल ले ल झामझुम हानिदियो, फोडिदियो, तोडिदियो, प्याङ बुङ। मेरो छोरा पनि यहाँ बसेको छ, कान्छो छोरा मेरो, यो जेठो छोरा मेरो है।
ल भान्जेको आज
ल ल ल भान्जाले एकदम मेहनत गरेर आज होइन। ओ भयो भयो भयो
यो त हेर त, यो त डर आयो।
हाम्रो प्रितम नाति आज मतलब ऊ भएको सेकेन्ड लेफ्टेनेन्टको निक्लेको। लो छमा खैलो टिका लगाउनु।
डराएर कस्तो गएछ यो
भयो पुस्छ न मेरोमा।
ढाकेर
ल भान्जाको चाहिँ हाम्रो यहाँ जेठो बाजे हुनुहुन्छ होइन, माइला बाजे।
यो सानो डरायो।
खै त अनि
स्पेसल चाहिँ यो चाहिँ हाम्रो मेरो भान्जा चाहिँ सिपाहीदेखि डाइरेक्ट लेफ्टेन्टमा चाहिँ फाइट हानेर लेफ्टेन्टमा नाम निस्केर चाहिँ स्पेसली सेकेन्ड लेफ्टेन्टमा चाहिँ आज त्यही सेकेन्ड लेफ्टेन्टको चाहिँ हाम्रो भान्जालाई के सरप्राइज दिन लाग्छ, हाम्रो खुसियाली भनौँ न एउटा एक हिसाबले।
एउटा लगाइदेऊ न।
र यसबाट चाहिँ के सिप सिक्न सकिन्छ भनेपछि मेहनत गर्नेको मान्छेको हार हुँदैन भन्ने चाहिँ बुझिन्छ। यदि हजुरहरू पनि प्रोसेस गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, भर्खरको युवाहरू पढ्दै हुनुहुन्छ, कुनै चिजमा पनि आर्मी नै हुनुपर्छ भन्ने छैन होइन, कुनै चिजमा पनि मेहनत गर्दै हुनुहुन्छ, अझै मेहनत गर्नु, अझै एक्स्ट्रा गर्नु। उदाहरण यहीँ छँदैछन् यहाँ हाम्रो भान्जा स्पेसल्ली। र सबैजनाले एकचोटि ताली बजाइदियो। ल एउटा चाहिँ भान्जा स्पेसल्ली चाहिँ एउटा सबैले चाहिँ गौरव गर्ने चाहिँ फलाना जस्तो चाहिँ बन्नुपर्छ है भन्ने चाहिँ एउटा भान्जाले चाहिँ गरेर हाम्रो खानदानमा चाहिँ नाम रोसन गरिदिएको छ। फेरि ताली बजाऊ। अब चाहिँ हो यो ल
नाति आज सेकेन्ड लेफ्टेनेन्टमा नाम निक्लेकोमा धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना है, उन्नति प्रगतिको कामना छ, धेरै धेरै आशीर्वाद छ।
उहाँ चाहिँ हाम्रो भान्जाको साइला बाजेले आज स्वागत
अझै बढी ज्यादा ऊ होस् है मेरो काम।
सम्मान।
अझै ठुल्ठुलो लेफ्टिनेन्ट क्याप्टेन के भन्छ
त्यसपछि हाम्रो भान्जाको साइली बजैले अब आशीर्वाद दिँदै हुनुहुन्छ।
सब अझै बढ्दै जाओ।
भान्जा अहिले जम्मा कति वर्ष भयो भान्जा तिमी?
लगाइदिनुहुन्छ।
जम्मा 25 वर्षको उमेरमा भान्जाले के भन्न आउँछ, त्यो पहाड फोडेर टुक्रा टुक्रा गरिदिएको छन्।
ल
यो हो के भान्जा भनेको असली पावर हो यो।
ल बाबा, सानो बाबा, अब म हजुरलाई प्रश्न सोध्छु कि हाम्रो भान्जा प्रितम भान्जाले यो मुकाम पाएर, यो सक्सेस पाएर तपाईँहरूलाई कस्तो फिल भइरहेको छ र आउने पिँढीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
मलाई मेरो नाति सेकेन्ड लेफ्टेनेन्टमा नाम निकालेकोमा धेरै धेरै खुसी लागेको छ। अनि अब नातिलाई बधाई शुभकामना दिन चाहन्छु र यहाँभन्दा अरू चाहिँ नाति सेकेन्ड लेफ्टेनेन्ट, अब लेफ्टेनेन्ट क्याप्टेन त्यसभन्दा माथि जनरल कर्नल त्यस भन्छ सब अगाडि बढ्दै जाउन्।
जति बच्चा पार्टी छ भित्र है,
मेरो नातिको भविष्य उज्जवल होन्, आफ्नो कुल घरानको भनौँ आफ्नो फ्यामिलीको इज्जत राखेको छ, बढाएको छ, नाम बढाएको छ। कुलदेवताले रक्षा गरून् सधैँभरि, दुर्गा माता ईश्वर भगवान्ले सधैँ रक्षा गरून्। जहाँ गए पनि यात्रा सफल होन् नातिको।
उन्नति प्रगतिको धेरै धेरै कामना गर्न चाहन्छु। मेरो नातिलाई धेरै धेरै बधाई छ।
ल अब को आउने हो? यो चाहिँ मेरो छोरा हो, जेठो छोरा हो मेरो। हेलो हाई हाई भनिदियो सबैलाई, हाई भनिदेऊ नि यहाँ। ए यहाँ चाहिँ हाम्रो कान्छी भाउजू, भान्जाको के माइजू, भान्जाको चाहिँ हाम्रो जेठी माइजू हुनुहुन्छ। माइजूले चाहिँ खाता लगाएर स्वागत गर्नुभएको छ भान्जालाई। ओ मेरो बाबु रोयो, मेरो सानो बाबु रोयो डराएर। अनि ल ल कसको पालो? ओ दिदीको, दिदीलाई लगाउनु। ए हल्ला नै हो, मेरो बाबु रोयो, रोयो डरायो क्या त्यो सानो चाहिँ। अनि स्पेसल्ली चाहिँ
भएकोमा धेरै धेरै शुभकामना, धेरै धेरै बधाई है। अझै यता हेर्नु यहाँ, आज आफ्नो कुलको नाम राखेकोमा धेरै धेरै हामी सबैजना धेरै आत्मादेखि नै खुसी छौँ। अझै लेफ्टेनेन्टदेखि अझै क्याप्टेन मेजर बन्दै गर्नु हो। हामीलाई अझै चाहिँ त्यति प्रगति हामीले हेर्न पाऊँ, देख्न पाऊँ। देवी देवताले सबै कुलले रक्षा गरून्। ल मेरो छोरालाई ल बधाई छ धेरै।
ओ एकछिन एकछिन, उहाँ चाहिँ हाम्रो यहाँ भेनाजु हुनुहुन्छ, उहाँ चाहिँ भुपु इन्डियन आर्मी हुनुहुन्छ होइन, एक्स गर्लफ्रेन्ड भने जस्तै एक्स आर्मी हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भर्खर नौजवानको 16 वर्ष कलकलाउँदो आर्मी, र यता चाहिँ अलि सिलाइसकेबाट चाहिँ अब
ल दिदी, अब तँलाई यस्तो कुराहरूले तँलाई प्राउड फिल कुन चिजले गराछ र हामीलाई हाम्रो फ्यामिलीहरूलाई कस्तो तँलाई फिल भइरहेको छ अहिले?
आज म एकदम मनैदेखि हृदयदेखि धेरै खुसी छु। आज हामीले खेलाएको सानो सानो छोराहरू आजको त्यो आज सेकेन्ड लेफ्टिनेन्टमा नाम निकालेको भएर आज मनैदेखि हृदयदेखि अति नै अति नै खुसी छु। र आज हामीले एकदमै सेलिब्रेट गरेको छौँ है। आज सेकेन्ड लेफ्टिनेन्टको स्पेसल मेरो छोराको लागि हामीले स्पेसल यो कङ्ग्रेचुलेसन पार्टी दिँदैछौँ है। त्यही भएर आज चाहिँ रमाइलो भइरहेको छ, निकै धेरै रमाइलो भइरहेको छ। अझै पनि यस्तै प्रगति गर्दै जानु।
ल अब चाहिँ यहाँबाट म चाहिँ सबभन्दा ठुलो भनेको मै हो। अब म यसले चाहिँ लगाइदिन्छु भान्जालाई चाहिँ। माथि गएर गर त।
कताबाट देखिन्छ फेरि?
ल मेरो भान्जालाई एकदमै बधाई छ होइन, जुन हाम्रो हरेक युवाले देखेको सपना एक कदम अगाडि बढेर के गर्छु भन्ने सपना आज भान्जाले गरेको छन्। त्यसको लागि चाहिँ म एकदम हृदयदेखि नै अब खुसी छु। भान्जाले योभन्दा अझै अगाडि नेक्स्ट लेभल पार गरून्। के भन्छ त्यसलाई, पब्जीको लेभल के भन्छ, भान्जाको ऱ्याङ्कहरू बढ्दै जाओस्। अब आर्मीको बारेमा त मलाई खासै थाहा छैन, मेजर, सुबेदार, कर्नेल, जर्नेल अनि के के चिफसम्म भान्जा। यो चाहिँ हाम्रो भान्जा स्पेसली एकदम हार्डवर्क गरेको कारणले गर्दा चाहिँ हाम्रो भान्जा
नानीले उडाइदिने, बुढाबुढी पनि जसले एउटा लगाइदिने।
आऊ म यहाँ। आऊ बाबासँग।
ल दादा, हजुरलाई कस्तो फिल भइरहेको छ अब भान्जाको अचिभमेन्टमा?
भान्जाको अचिभमेन्टमा चाहिँ मैले पनि होइन, मैले भने हरेक युवाहरूले जुन जस्तो कोही आर्मीमा होलान्, कोही पुलिसमा होलान्, कोही व्यापार होलान्, व्यापार गरिराखेको होलान्, कोही किसान होलान्, जसले पनि एउटा अझै अगाडि जाऊँ, अझै योभन्दा अझै के गरौँ भनेर जसले पनि सोचेको हुन्छ र उसले चाहिँ आफ्नो सक्दो बल गरेर मिहिनेत गरेको हुन्छ होइन। जसले पाए त्यसले त्यो गर्न सक्दैनन्। एउटा यस्तो लेभल आउँछ त्यहाँ गइसकेपछि नै मैले सक्दिनँ भन्ने हुन्छ, त्यसमा धेरैजनाले हाँप्छन् म सक्दिनँ भनेर। अनि त्यस्तो एउटा मान्छे मात्रै हो जसले चाहिँ त्यो लक्ष्यलाई हासिल गर्न सक्छ। जुन ठाउँबाट हार्छ नि त्यो ठाउँबाट भान्जाले चाहिँ स्टार्ट गर्छन् के, त्यस्तो मान्छे हो। त्यही भएर चाहिँ भान्जाले त्यो देखेर चाहिँ एउटा भान्जाको त्यो जोस जाँगर देखेर चाहिँ मलाई पनि अलिअलि आँट चाहिँ आएको छ, म पनि केही गर्छु अब पसलमा गएर।
हाम्रो भान्जालाई बधाई छ, अझै अगाडि बढ्दै जानु।
यिनी चाहिँ
उत्तरोत्तर प्रगतिको कामना।
भान्जाको चाहिँ माइजू अनि मेरो चाहिँ शुभ श्रीमती।
किन भनेपछि ऊ आएदेखि अहिलेसम्म शुभ नै भइरहेको छ होइन, ऊ आएदेखि अहिले शुभ नै भइरहेको छ, त्यही भएर शुभ श्रीमती भनेको।
लाभ भनिदिन्थिस् बरु, लाभ पनि शुभ लाभ भन्नुपर्छ क्या, शुभ लाभ।
दुई दुईवटा भयो नि त यहाँ, एउटा यहाँ छ एउटा यहाँ छ, दुई दुईवटा भयो, त्यही भएर शुभ नै भइरहेछ। ए मोमो, मोमो तिमी लिएर जाऊ उता।
आयो।
भाइलाई बोकेको थियो त मैले सानो, तिमी
सँगै लगाइदेऊ न।
उत्तर प्रगतिको कामना एकदम
तिमी ल। यिनीहरू चाहिँ हाम्रो भान्जाको चाहिँ कान्छो, सेकेन्ड कान्छो मामा र माइजू हुन् दुईजनाले।
ए अझै ठुलो ठुलो अगाडि अझै धेरै धेरै प्रगति गर्दै जानु।
भान्जालाई चाहिँ हरेक युवाले जुन आफ्नो फिल्डमा देखेको हुन्छ नेक्स्ट लेभलमा चाहिँ जाने भनेर जुन सपना देखेको हुन्छ, त्यो सपना आज भान्जाले आफ्नो जुन लेभलमा थिए, आफ्नो काममा थिए, त्यो आफ्नो पुरा गरेको छन्।
एकदम धेरै धेरै बधाई छ एकदम भान्जी।
त्यही भएर चाहिँ यसको चाहिँ स्पेसली आज चाहिँ हाम्रो यही अघिदेखि उता लिएर जाऊ भनेर जाऊ, अब तिमीले त्यो टिका लगाएछ, जाऊ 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 तिमी।
ल दादा, अब तैँले के भन्नुहुन्छ जस्तो अब?
ल अब हाम्रो भान्जा के अरे अब के अरे सेकेन्ड लेफ्टिनेन्टमा नाम निकालेर हामी जे होस् हामी सबै अब मामा पार्टीहरू या हाम्रो एउटा खलकमा एउटा सान जस्तो भएको छ भन्नाले एउटा अलि शिर उच्च गराएन भान्जाले, यस्तै उन्नति प्रगति गर्दै जाओस् होइन, यही नै हाम्रो शुभकामना छ। ल है।
यो चाहिँ मेरो सबैभन्दा कान्छो, यो अलि हल्ला काम गरौँ न, बाहिरको मान्छेले नबोल्नु एकछिन, नबोल्नु बाहिरको। यो चाहिँ चुप लाग्ने एकछिन, बाहिर त डर लाग्यो भने। यो चाहिँ हाम्रो दुईजना मेरो सबैभन्दा कान्छो भाइहरू अनि भान्जाको चाहिँ सबभन्दा कान्छो मामा माइजूहरू है, दुईजना चाहिँ आशीर्वाद दिँदैछन्। फेरि पनि भान्जालाई भन्न चाहन्छु, जुन युवाहरूले देखिरहेको हुन्छ आफ्नो हरेक आफ्नो जुन सेक्टरमा काम गरिराख्नु भएको छ, त्यो युवाहरूले देख्नुभएको सपना चाहिँ भान्जाले
अब हामीले चाहिँ आफ्नो लाइफमा धेरै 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 कष्ट बाधाहरू आउँछ। हामीले चाहिँ त्यसलाई एउटा मतलब बाधा मात्रै हो भनेर त्यसलाई फेस गरेर, त्यसलाई लडेर भएर, जितेर, घिस्रेर भएर पनि, उडेर भए पनि, गुडेर भए पनि आफूले जो सपना देखेको त्यो पुरा गर्नुपर्छ। भान्जाको यो अचिभमेन्टमा म नि धेरै खुसी छु र म नि एकदम प्राउड छ। अल अफ अस हाम्रो फ्यामिली खानदान सबै खुसी छन् र एकदम गर्वले गदगद भछन्। र यही भन्ने कारणले life just not life, life is journey and go and hustle. Peace out.
Next लेभलमा भान्जाले आफ्नो त्यो सपना पुरा गरेको छ। हरेक क्षेत्रमा जुन युवाहरू हुनुहुन्छ उहाँले जुन नेक्स्ट लेभलमा जाने सपना देखिराख्नु भएको छ, त्यो सपना चाहिँ आज आफ्नो भान्जाले आफ्नो लेभलमा चाहिँ आफ्नो ठाउँमा पुरा गरेको छ। सबैजनाले चाहिँ भान्जालाई बधाई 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 दिउँ। जाऊ तिमी पनि लगाऊ, जाऊ फुलटीलाई यहाँ माथिबाट लगाऊ।
लगाइदेऊ, टिकी लगाइदेऊ, टिकी। ल, लगाइदेऊ, लगाइदेऊ, सबले लगाइदेऊ।
मोबाइल भान्जी
माथि पनि लगाइदेऊ।
अब चाहिँ हाम्रो चाहिँ हल्का खानपिन कार्यक्रम हुन्छ साथी। आज चाहिँ हाम्रो खानपिनमा चाहिँ यो चाहिँ हाम्रो प्योर भेज मोमो, यता चाहिँ हाम्रो प्योर भेज मोमो पाकिरहेको छ।
ल ल बधाई छ, हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ।
र त्यसै गरी साथी त्यसपछि हाम्रो उतातिर भेज मोमो भयो, त्यसपछि यतातिर हाम्रो बाबाले चाहिँ अब साँझको ड्युटी छ, बाबाले चाहिँ ड्युटी जानको लागि चाहिँ मोमो खाँदै हुनुहुन्छ। यतातिर चाहिँ साथी हाम्रो चिकन मोमो है, यो चाहिँ चिकन मोमो। अनि यो चाहिँ हामीले सब रेडिमेड लिएर आएको है, यो चाहिँ यहाँ घरमा बनाएको होइन, यो चाहिँ हामीले रेडिमेड नै लिएर आएको, फुड स्टोरबाट रेडिमेड लिएर आएको। अनि त्यसपछि यतातिर पनि यो चिकन मोमो नै छ। त्यसपछि गएर यतातिर के छ स्पेसली भान्साको लागि, ओहो लोकल कुखुराको है साथी, यो चाहिँ देख्न सक्नुहुन्छ लोकल कुखुराको हो, यो चाहिँ भान्जालाई स्पेसल भनेर मगाएका छन्। त्यसपछि अरू के छ, यतातिर छ अलिअलि जम्बो सम्बो के के छ देख्न सक्नुहुन्छ होइन। र मैले भनिसकेँ यो भिडियोबाट धेरै साथीहरूले चाहिँ के चिज सिक्न सक्नुहुन्छ, चाहे हजुर डक्टर हुनुहुन्छ अथवा आर्मी हुनुहुन्छ अथवा पुलिसमा हुनुहुन्छ अथवा कुनै पनि सेक्टरमा, चाहे व्यापारी हुनुहुन्छ, चाहे जे हरेक सेक्टरमा अझै अगाडि जाऊँ अझै अगाडि जाऊँ भन्ने सपना हरेक युवाहरूले हरेक क्षेत्रमा देखिराख्नु भएको हुन्छ।
र आज त्यो सपना चाहिँ भान्जाले पुरा गरेका छन् होइन। र हामी सबैजनाले आज भान्जालाई बधाई पनि दियौँ, किनभनेपछि यो सितिमिति जसले पाए त्यसले गर्न सक्दैन र भान्जाले आज गरेर पनि देखाइदिएको छ। आफ्नो कुल इज्जत होइन, मान मर्यादा, आफ्नो फ्यामिलीको, आफ्नो बुवा आमाको सपना, हरेक सपना पुरा गरेको छ। त्यही भएर चाहिँ सबैजनाले, हजुरहरूले पनि यदि भिडियो हेरिराख्नु भएको छ भनेपछि भान्जालाई स्पेसली बधाई दिनु होला। आज चाहिँ मेरो आमाले चाहिँ कहिले पनि यस्तो कपडा, नयाँ कपडा लगाउनुहुन्थेन। आज चाहिँ मेरो आमाले चाहिँ नयाँ कपडा लगाएर भान्जालाई, आफ्नो नातिलाई चाहिँ बधाई दिने भनेर चाहिँ यो कपडा लगाउनुपर्छ। आज म आमासँग अलिकति हल्का इन्टरभ्यू लिने जस्तो लिन चाहन्छु है। हाम्रो आमालाई चाहिँ सबैजनाले, भ्युवर्सहरूले चाहिँ पहिला सुरुमा नमस्कार गर्नु है। मेरो आमालाई चाहिँ, मेरो आमा हुनुहुन्छ। आज हजुरले आफ्नो नातिलाई के आशीर्वाद दिनुभयो?
के अरे, बाउ बाजेको नाम राख्यो, अझै प्रगति होस्, अझै जर्नेल कर्नेल होस् भनेको छु। हिँड्दाखेरि ठेस नलागोस्, बस्दाखेरि केस नझरोस्, 100 वर्ष आयु होस्, त्यही दिएँ नातिलाई आशीर्वाद।